हजुर।
अन्त हाम्रो नानीहरू, यङ केटाहरू कसरी यस्तो त मरिहाल्छ है।
हजुर।
अन्त टुरिज्म पनि खलास है।
हजुर।
अन्त पिसफुल मुभमेन्ट गर्नु मलाई यस्तो लाग्छ है।
अच्छा, बिल्कुल पिसफुलै छ अहिले पनि, केही पनि छैन।
अन्त पास्ट अन टु डेथहरू के के गरेको हाम्रो फादर अफ the nation केही त सिक्नु है, पिसफुल गर्नु।
हजुर। हजुर।
कस्तो माया लाग्छ यस्तो सानो सानो केटाहरू होइन।
तपाईँ भोलि हाम्रो जन्तर मन्तरमा हुँदैछ। होइन म्याडम, यस्तोसम्म गरिरहेछ तपाईँको पिसफुल जाँदैछ नि, सिआरपीले जबरजस्ती रोकेर केटी लेडिजलाई यसरी लातिरहेको यस्तोमा छातीमा। अब तपाईँ भन्नुहोस् कति बर्दाश्त गर्ने? त्यो त हामीलाई मात्रै थाहा छ, हामीले त भाइ बिल्कुलै अगाडिबाट अर्डर छैन र त केटाहरूले त त्यही खतम गरिदिनु सक्छ, तर पनि रोकिरहेछ। हिजो कि अस्ति दिन मात्रै फेरि एउटा गाउँमा रेडमा राति गएर लेडिजहरूलाई घर घरमा गएर छेडेर म त त्यो बङ्गाली त्यो मिलेर।
अन्त टुरिज्म चाहिँ स्टप नगर्नुहोस्, अन्त ब्लकेज चाहिँ नगर्नुहोस्, मलाई यस्तो लाग्छ।
हजुर।
किनभने सबैले एभ्री डे कमाउँछ, अन्त फेरि सबैले भन्छ यहाँ बस, दार्जिलिङमा नबस, मुम्बई जा, दिल्ली जा। अन्त सबै केटाहरू राम्रो राम्रो त त्यहाँबाट फेरि के गर्नु?
तर अब यस्तो छ नि, आज के भइरहेछ हामीलाई थाहा छ, आज 15 डेज भयो टोटल दार्जिलिङ ब्लक छ होइन, कोही यस्तो गाडी चलेको छैन, केही भएको छैन। सरकारले अगर हामी पिस गरेर त्यो चुपचाप बस्यो भने झन् केही सरकारले एक्सनै लिँदैन। आज हामीले सिक्किमको ब्लकको रोड त्यो 32 ए 31को जो रोड बन्द गरेको हुनाले सिक्किमले बोलिरहेछ, सिक्किमले प्रेसर गरिरहेछ, सेन्टरमा अस्ति आएर भेट्यो, उताबाट भुटानबाट पनि त्यो प्रेसर आइरहेछ।
ब्लक
त्यसले गर्दाखेरि हाम्रो जुन
आ गई गाड़ी,
मुभमेन्टको अलिक।
गाड़ी आ गई।